विपक्षी दलहरूको विरोधका बावजुद राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश रोकेको सरकारले फेरि तिनलाई विधेयक मार्फत संसदमा दर्ता गर्ने तयारी गरेको छ। राजनीतिक स्वार्थका लागि अध्यादेश र विधेयकमाथि खेलवाड गर्ने प्रवृत्तिलाई सर्वसाधारणले कसरी लिएका छन् त, हेरौँ आजको आम आवाजमा।
त्यो त दुर्भाग्य नै हो, नियत चाहिँ राम्रो होइन। त्यो कति पार्टी फुटाइराख्ने नि होइन, आफ्नो स्वार्थको लागि पार्टी फुटाउँदै जाने फुटाउँदै जाने होइन, त्यो चाहिँ राम्रो होइन। व्यक्तिको स्वार्थको लागि पार्टी हो, नियतले आएको होइन, नियत राम्रो सफा भएन क्या।
त्यसमा पार्टी पार्टी बिचको कुराहरू हो होइन। अब दुई दलीय सिस्टम भनेको छ, त्यो जबसम्म हुँदैन तबसम्म यो चिजहरू रहि नै रहन्छ।
मैले देख्दाखेरि चाहिँ छ नि, जस्तो अब अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी छ नि, दुईवटा पार्टीको चाहिँ होल्ड छ। बेलायतमा अब लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको होल्ड छ। अब यहाँ पनि तमाम कम्युनिस्ट पार्टीहरू एउटै र अब प्रजातान्त्रिक पार्टीहरू, प्रजातान्त्रिक भनेर नेपाली काङ्ग्रेसमा आएर त होइन, यहाँ त विभिन्न राजसभा पनि प्रजातान्त्रिक पार्टी नै हो होइन। अब सबै पार्टी भएर दुईवटा मात्रै पार्टी भइदियो भनेदेखि छ नि, त्योभन्दा बढ्ता नभइदियोस् भन्ने मेरो चाहिँ इच्छा हो।
अब विधेयक त तिनीहरूले अब यस्तै यस्तै ल्याउँछन्। अब त्यो पहिले पार्टी फुटाएर दुइटै पार्टीहरू नै हो कि के हो, तिनीहरूको त्यो नियत भएपछि त्यो राम्रो होइन है। अब फेरि धेरै च्याउरे जस्तै 1.5-200 पार्टी भएपछि काम छैन यहाँ।
अब दल पनि धेरै भयो कि नेपालमा होइन, अब कति दल भयो कति दल भयो, अब त्यो दलको हिसाबै छैन हामी यहाँ। त्यही भएर दल र विकासको लागि भन्ने हो भने सीमित के कुरा पनि के सरकारमा को लागि सीमित हुनु पर्यो दल पनि। दुनियाँभरका दल चाहिँ नि अब जे पनि गर्न मिल्ने जे पनि गर्न मिल्ने भनेर त्यसो किसिमको दलको चाहिँ जुन छ।
नेताले राम्रो काम गर्दै भने त जनताले विश्वास गर्छन्। अब जनताले विश्वास गर्ने नै अवस्था भएन नेताहरूको। त्यसले गर्दा यो कानुनले होइन, उनीहरू इमान्दार हुनु पर्यो, कानुनले बन्ने होइन कुनै पनि कुरा। वास्तवमा त्यो जे कानुन हो त्यसलाई इमान्दारी साथ उनीहरूले प्रयोग गर्यो भने दुनियाँ कानुनै चाहिएन नि।